नमस्ते, म देवीराम खनाल। मान्छेलाई लाग्ने महामारी रोग क्यान्सरको फर्स्ट स्टेप, सेकेन्ड स्टेपसम्म छ भने त्यसलाई कन्ट्रोल, नियन्त्रण, सुधार, उपचार गर्न सकिन्छ। तर त्योभन्दा थर्ड, फोर्थ स्टेपमा पुग्यो भने सुधार हुने सम्भावना बिल्कुलै नै के बराबर हुन्छ, सम्भावना कम हुन्छ। त्यस्तै हर कुराहरूमा यो थ्योरी त लागू हुन्छ। अब चाहिँ नि अहिलेको चाहिँ राजनीतिक सिनारियोमा विगतमा सञ्चालन गर्दै आइरहेका जुन अगुवाहरूले, स्थापित दलका अगुवाहरूले राजनीतिलाई यति ड्यामेज गराए, यति ड्यामेज गराए, समाजलाई यति दोहन गरे, भ्रष्टाचारमा यति उत्कर्षमा पुर्याए, त्यो त मैले बोले होइन। यो डाटा त चाहिँ मतलब अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, एमनेस्टी इन्टरनेसनलहरूले चाहिँ नि सार्वजनिक गर्दै आइरहेछन्, खस्किरहेछ, खस्काइरहेछन्। अब त्योभन्दा पनि अब जेनजी आन्दोलनको चाहिँ नि परिणामले देखाइदियो, बङ्करमा थुप्रा पैसा डलर देखिन्थ्यो, त्यस पछाडि बाहिर विदेशमा चाहिँ यति पैसा भन्ने जुन आइराखेका छन् होइन, ब्यालेन्स नेताहरूका चाहिँ त्यहाँ चाहिँ कम्बोडियामा, स्विस ब्याङ्कमा लगायतका भन्दाखेरिमा यी कुराहरूले चाहिँ नि अब कस्तो भइसकेको अवस्था देखा पर्छ नेपालको। अब जस्तो जग्गाहरू अधिकांश चाहिँ दसौँ हजार बिघा जग्गा चाहिँ जनकपुरका, अब गिरिबन्धु टी स्टेटको कुरा, ललिता निवासका कुरा, अब होइन हरेक कुराहरू, टिकापुर जग्गा पतञ्जलि योगको चाहिँ नि लागि भनेर चाहिँ नि जुन जग्गाको कुरा छ त्यो अहिले माधव नेपालजी त्यसमा मुद्दामा पनि पूर्वपक्षमा हुनुहुन्छ। त यी सब कुराहरू, विकृतिका कुरा, सुन तस्करका क्विन्टलका क्विन्टलका कुराहरूदेखिबाट अब मानव बेचबिखनका कुरा, चाहे भिजिट भिसामा होस्, चाहे चाहिँ भुटानी शरणार्थीमा होस्, यी कस्ता कस्ता भइसक्यो भने यिनी टालेर, थुनेर, ओतेर, छेकेर कुनै हालतमा नसकिने यो फोर्थ स्टेजको क्यान्सरमा पुगिसकेको अवस्था छ। त्यही उजागर हुन लाए बढ्ता मिडियाहरूमा आएर मिडिया बन्द गरिदियो, मिडिया बन्द गरिदिने बेलामा अनि चाहिँ विरोध गर्ने बेलामा मारिदियो। अब यसको दृष्टान्त अर्को म के भन्छु, अहिले मानिसहरूको ठम्याइ के छ, यो चाहिँ समष्टिको चाहिँ कुरा हेर्दाखेरिमा यो केपी ओलीको चाहिँ नेचर, नियत, यो रवैया त के देखियो भन्दाखेरिमा दबारी जाने, चाहे त्यो चाहिँ चैत 15को घटना होस्, तिनकुनेको घटना, चाहे त्यो भदौ 23-24 गतेको घटना होस्, सिनारियो त्यस्तै देखिन्छ। त्यहाँ चाहिँ चैत 15को घटनामा चाहिँ नि सुनियोजित तरिकाले छतबाट त्यो चाहिँ नि कार्यक्रम स्थलमा अश्रु ग्यासदेखिबाट, रबर गोलीदेखिबाट प्रहार गरेर बिथोल्न सफल भयो र दुईजना मान्छे त्यहाँ ज्यान पनि गुमाए होइन। एउटा पत्रकार, एउटा बाटो हिँड्ने बटुवा मान्छेलाई चाहिँ गोली लागेर बटुवा मर्याछ। पत्रकार चाहिँ नि भिडियो चाहिँ नि गराउँदा गराउँदै चाहिँ नि त्यो जहाँ छतमा बसेर गोली अश्रु ग्यासहरू प्रहार गरिरहेको थिए त्यही घरमा आग लगाएर आगलगी भएर त्यो चाहिँ नि मरेको छ। अब यसमा मान्छेलाई चाहिँ नि आशंका, यसमा चाहिँ नि आशंका निवारण भएको छैन क्या। यसमा के सुनियोजित तरिकाले तत्कालको सरकारले दबाउनुको निम्ति डिजाइन गरेर गरेका कुराहरू हो र दब्यो त्यो घटना, मतलब चाहिँ नि त्यो चाहिँ नि आन्दोलन राजावादीहरूको थियो, त्यो आन्दोलन चाहिँ निस्तेज भएर गएको पनि थियो। त्यसैको रवैया अनुसार के अरे भदौ 23 गतेको घटना पनि सरकारले चाहिँ नि आफूले चाहिँ पहिले स्ट्रिक्ट नगरिकन, अलिकति लुज गरिदिकन अगाडि बढ्न दिएर संसदीय चाहिँ मतलब चाहिँ त्यो इन्टरनेसनल मतलब अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको गेटनिर त्यहाँ पुग्ने बेलामा भित्रबाट बाहिरबाट कता कताबाट छतबाट होइन गोली हानेर टाउको छातीमा ती विद्यार्थीहरूलाई मारियो भन्ने न छ जगजाहेर। अब यसमा पनि मान्छेलाई सन्तुष्टि छैन। के सन्तुष्टि छैन भने आजसम्म आयोग गठन भयो, तर चाहिँ यो आएको सरकारले पनि सही ढङ्गको छानबिन गरेर त्यो नतिजा त त्यस दिनको घटनाको बाहिर ल्याएको छैन नि। एक अर्थमा भन्यो भने पुरानै जति आयोगहरू गठन हुन्थ्यो दबाएर जान्थ्यो त्यही किसिमको रवैयामा गएको छ। जस्तै अब त्यो चैत 15को घटनालाई चाहिँ नि तत्कालको केपी ओली सरकारलाई चाहिँ नि त्यस डिजाइनबाट गरेको थियो, गराएको थियो भन्ने जुन कुरा छ नि, त्यो चार्ज सिद्ध कसरी हुन्छ? अरू प्रमाणले पुष्ट्याइ गर्न त अब खोज्दै खोजिएन, आयोग गठन गर, निष्पक्ष छानबिन आयोग गठन गरेर बाहिर ल्याऊ कुराहरू भन्दाखेरि त गरेन नि त। हो, त्यही हो प्रमाण। नगर्नुको अर्थ के त? आफ्नै रहेछ डिजाइन त गरेन। यदि चाहिँ नत्र भने उसको गार्जियनको दायित्व, सरकारको दायित्व के हो? अभिष्ट घटना घट्यो भनेपछिलाई चाहिँ नि त्यसको चाहिँ नि यथार्थ के हो भनेर छानबिन गरेर जनतालाई, पब्लिकलाई चाहिँ नि बाहिर लिएर आउनु होइन र चाहिँ दोषीलाई दण्ड दिनु त्यो कर्तव्य होइन। त्यो गर्दैन भनेपछि तत्कालको सरकारको जिम्मेदारी उसैले गरे, डिजाइनले उसैले गरेको रहेछ, उसैले गराएको थियो भन्ने चार्ज त आइ त राखेको छ। त्यसै अनुरूप भदौ 23 गते र 24 गते, 23 गतेको घटना, विशेष त 23 गतेको घटना पनि त्यही डिजाइन अनुसार भएको थियो। त्यसको चाहिँ के छ भनेपछि केपी ओलीजीले भोलिपल्ट पनि गृहमन्त्री त त्यति मान्छेहरू 21 जना मान्छेहरू ढलिसकेपछि मरिसकेपछि अब भाग्नुभयो उहाँ गृहमन्त्री त राजीनामा गरेर रमेश लेखक। अब चाहिँ प्रधानमन्त्रीले त भोलि 12 बजीसम्म जोड गर्नुभयो 24 गते पनि। के गरेर हुन्छ यिनलाई दबाउनु के गरेर सकिन्छ, योभन्दा बढी क्षति गरेर क्याजुअलिटी जति हुने होस्, तिमीहरू लाग सेनालाई ग्वार्नुभयो, सारा चिज गर्नुभयो, सबै ब्याक भए। अब योभन्दा बढी क्याजुअलिटी गराउन सकिन्न भनिसकेपछि अनि अब आफ्नो सुरक्षा नै महत्त्वपूर्ण छ, अब सकिन्न भन्ने भएपछि उहाँ चाहिँ नि हेलिकप्टरबाट भाग्नुभयो उति बेला केपीजी। अब यसबाट पुष्टि के हुन्छ, उहाँले त पहल र प्रयास चाहिँ नि त्यही ढङ्गको गर्नुहुने रहेछ नि, दबाएर जाने किसिमको तानाशाही प्रवृत्ति, बर्बर दमन गरेर भए पनि आफ्नो शासन सत्ता जोगाउनु खोजेका कुराहरू त हो नि। हो, मैले भन्न खोजेका कुराहरू के हो भन्दाखेरिमा अब यसको चाहिँ नि परिणति त्यत्रा चाहिँ नि घटनाहरू भइसकेपछि जेनजीहरूको त्यत्रो क्षति अपाङ्ग भइसकेपछि आएको चाहिँ जुन चाहिँ सरकार छ उसले चाहिँ नि उसमा मसला के देखियो भन्दाखेरिमा अब जस्तो त्यो घटनाका गराउने बेलाका गार्जियन जिम्मेदार सरकार उनीहरूलाई चोख्याएर ल्याएर सही सलामत चुनाव गराएर उनलाई बुझाउने चेष्टा गरे देखिरहेछ। अहिलेसम्म कुनै आयोग गठन गरेर त्यो आयोगले पनि नतिजा केही ल्याएको छैन होइन। अब अहिलेसम्म त्यो छानबिनको क्रममा पनि अब त्यति बेलाका गार्जियनहरू अरू यस्ता घटना घट्ने बेलामा उनीहरू सरकार सत्ता सञ्चालन गर्नेहरू पलायन हुन्छन्, भाग्छन्, उनीहरू देश बस्न सक्दैन। त्यो उदाहरण बङ्गलादेश श्रीलङ्काको छँदैछ अहिले पनि। अब चाहिँ तर यहाँका त के त भने एक हप्ता 10 दिनभित्रै आएको सरकारले त च्याट्ट सुरक्षित गरेर ल्याएर उनीहरूलाई चाहिँ चोख्याएर सारा चिज बयान पनि घर गएर बयान लिने गरायो। यो आयोगलाई घर गएर एउटा औपचारिकता मात्रै, जनतालाई असन्तुष्टि छ नि सबै कुरामा। यस्ता किसिमका असन्तुष्टिका कामहरूको कारक तत्त्व को हो त भन्दाखेरि तत्कालको सरकार सञ्चालक, तत्कालको चाहिँ मतलब चाहिँ प्रधानमन्त्री गृहमन्त्रीहरूमाथि सोझिन्न र उनीहरूले घटना त्यत्र भइसकेपछि जवाबदेहिता हुँदैन र होइन त्यो छैन त्यो भने त्यसमा तटस्थ ढङ्गले आफ्नो भूमिका थिएन, आफूले डिजाइन गरेका थिएन, आफूले निर्देशन दिएका थिएन भने जवाब दिनलाई जानलाई के आपत्ति थियो र? थियो र न त्यो बयानमा चुकिन्छ कि भनेर नगएको त हो नि भन्ने छ। जनमानसको ठम्याइ यसरी चैत 15को घटनालाई पनि र चाहिँ के छ भन्दाखेरि यतातिर चाहिँ भदौ 23 गतेको घटनालाई पनि जिम्मेदार सरकार देखाएको छ। अब 24 गते त बाई प्रोडक्ट हो नि, 23 गते भदौको चाहिँ त्यत्रो क्षति गराइसके, मान्छे मारिसकेपछि 24 गते त अब चाहिँ त्यो रगतको चाहिँ आक्रोश त चाहिँ के छ भन्दाखेरि अब त्यहाँ थाम्न कन्ट्रोल गर्न कसैले सक्ने स्थिति भयो र कति फुट्ने कति मार्ने सेना प्रयोग गरेर उहाँले त पहल त्यो पनि त गर्नुभएको थियो भन्नाले अब यसरी त्यो भएको छ नि त। तर 23 गतेको घटना कारक तत्त्व भयो कि भएन, त्यत्र घटना क्षति गराउने अब त्यो चिज कुनै किसिमको चाहिँ नि त्यसमाथि छानबिन गरेर त्यसमाथि एउटा चाहिँ के हो भन्ने कुरा त बाहिर ल्याए अवस्था छैन। र तत्कालका चाहिँ सत्ता सञ्चालकहरूलाई अथवा केपीजीहरूलाई त कुनै किसिमको चाहिँ अब गएर बयान पनि दिएको अवस्था होइन छानबिनमा। यो त जग हाँसिरहेछ क्या, यो यहाँ अहिले यो सुशीला कार्की सरकारसित पनि जग हाँसिरहेछ। गर्नुपर्ने कर्तव्य च्युत भए होइन, त्यतातिर नगइसकेर उनीहरूलाई चोखाएर चाहिँ ल्याएर जस्ता त्यस्तै बुझाउने चेष्टा जुन गरिरहेछ जेनजी आन्दोलनमा छ अहिले पनि जेनजीले यसलाई सकार गरिरहेको छैन। समीर ढुङ्गानाको मैले वक्तव्य पढिरहेको छु, दैनिक उनको आइरहेको हुन्छ। हामी यसबाट सन्तुष्ट छैनौँ, यत्र क्षति भए यत्र हामीले गुमायौँ, आज आएर यथास्थितिमा चुनाव गराएर बुझाउने कुरा यसले निराकरण हो। यो पहिले चाहिँ के छ भने निराकरण, त्यसपछि चुनाव, पहिले निकास त्यसपछि चुनाव, यो त भनिरहेछन् नि उनीहरूले त। भन्दाखेरि यथार्थ त त्यही हो नि। भन्दाखेरि त्यसलाई चाहिँ अनदेखा गरेर म त अब मैले जोड्न खोजेको के त भन्दाखेरि अहिले जति जति चाहिँ धेरै छिद्रहरू भयो भने टालेर साध्य छैन क्या। त्यो फोर्थ स्टेजमा पुगिसकेको क्यान्सर रोकथाम हुने सम्भावना बिल्कुल कम हुन्छ। यो चाहिँ त्यति अवस्थामा पुगिसक्यो क्या। यहाँ त चाहिँ के छ भन्दाखेरि दुनियाँलाई चाहिँ गुमराहमा राखेर जाल प्रपञ्च गर्दै आफ्नो अभिष्ट आफ्नो रोटी सेक्दै आफ्नो घैला भर्दै आफ्नो थैलो भर्दै बाहिर लगेर पैसा जम्मा गर्दै यहाँ बङ्करमा त्यही चिज स्थिति देखा पऱ्यो परेन नतिजाले अहिले एआई यसो त्यसो भनेर चाहिँ नि उति बेलै तत्कालकै देखाएको कुरा चाहिँ नि अरूभरि सबै चाहिँ नि नेचुरल हो। अब बाँकीको देखाएको पैसा सैसा देखाएको भरि एआई हो, त्यो बाहिर डिजाइन गरेर केपीजीले त अहिले त त्यस्तो हो भन्दै हुनुहुन्छ, बाहिर डिजाइन गरेर एआई ल्याएर देखाएको पो त्यो त भनेर।
अब यो सबै चिज कति चाहिँ नि अब टाल्नुहुन्छ, जोडजाम गर्नुहुन्छ, ढाँट कुरा गर्नुहुन्छ, गरेका कुराहरू चाहिँ नि छङछङ ती बाहिर भइसके, देशी विदेशी सबै दुनियाँलाई जगजाहेर भइराखेको छ। पहल र प्रयास कता गइराखेको छ, के गर्दै हुनुहुन्थ्यो, कारक तत्त्व भने अहिले भन्दै हुनुहुन्छ। फेरि केपीजीले के भन्दै हुनुहुन्छ भन्दाखेरिमा यो चाहिँ चुनाव भनेको, यो चुनाव भनेको देश बनाउने र देश जलाउनेहरूको बिचमा हो भनेर भन्नुहुन्छ होइन। अब चाहिँ के त भन्दाखेरि अब चाहिँ नि को हो त देश जलाउने? देश जलाउने को हो, कसलाई भन्न खोजेको हो यो? अब उहाँसित प्रतिस्पर्धा गर्ने त बालेन इङ्कितै गर्नुभएको छ उहाँले, बुझ्ने गरी भन्नुभएको छ उहाँले। र चाहिँ नि अब बालेनको विषयमा देश जलाउन गएको पुष्टि गर्नु पर्यो नि, कहाँतिर कसरी के कहाँ गयो उपस्थिति उसको, कहाँनिर भयो, कहाँनिर भयो? अब भनिन्छ के छ, दमकल पठाइन, भोलि चाहिँ तिनीहरूमा त्यो गइन, यस्तो यस्तो भन्ने कुरा छ। त्यो चिजमा आर्मीले, शाही सेना, नेपाली सेनाले प्रेस कन्फरेन्स गरेर वास्तवमा चाहिँ नि महानगरले पठाउन लागेको दमकललाई आन्दोलनकारीहरूबाट नै अवरोध भएर जान सकेका होइन, उसको उद्देश्य नपठाउने थिएन महानगरको भनेर त चाहिँ के छ भने प्रेस कन्फरेन्स गरेर सार्वजनिक रूपमा जगजाहेर गरिराखेको छ भनेदेखि अब उतै सोझाइरहने, बालेनतिरै सोझाइरहने, आफ्नो कम्पिटिटर भएको छ नि, उसले राम्रो काम गर्न लागेकोलाई नपचाएर एउटा प्रधानमन्त्री भए मान्छे मेयरसित चाहिँ नि जहिले पनि चाहिँ नि जिगज्याग गरे अवस्था देखा परिरहेको थियो पहिला होइन। अब त्यहाँबाट चाहिँ उही आएर आफूसित प्रतिस्पर्धा गर्न गएको, उसको त एजेन्डा, उसको भ्यू भिजन, उसको त्यो तौर तरिका बाहिरले पचाएको छ, बाहिरले पत्याएको छ, बाहिरले विश्वास गरेको छ, रिवार्ड गरेको छ, उसलाई चाहिँ चारैतिर हाई हाई छ उसको। अब त्यहाँबाट चाहिँ अनि चाहिँ नि अब बाहिरकोले के गरिरहेछ भनेदेखि उहाँ केपी ओलीजीलाई त फ्रडको संज्ञाले सम्बोधित गरे हो नि, उहाँहरूका कुकृत्यहरूले होइन, यहाँकालाई मात्रै भन्ने हो र त्यो गर्ने बेलामा त्यो तरिका, खोज्ने बेलामा अनि परिभाषा के गर्ने भन्दाखेरिमा जलाउने र विकास, जलाउने देश बनाउने र जलाउनेको बिचको हो यो भनेर भन्नुहुन्छ। जुन जलाउने पनि म त के भन्छु भने तत्कालको देश चलाउनेको जिम्मेवारी हुन्छ, के कस्तो भयो त्यहाँ, किन भयो होइन, त्यो चिजको जिम्मेवारी लिनु पर्दैन। बाई प्रोडक्ट हो नि 24 गतेको घटना भदौको त 23 गतेको चाहिँ किन सम्हाल्न नसके, किन थाहा पाउन नसके, सारा षड्यन्त्रहरू आफ्ना थिए, मान्छे मारेर चाहिँ शासन गर्न किन खोज्या, त्यसलाई कन्ट्रोल किन नगर्या होइन। त्यो भएन त्यस्तो किसिमको आक्रोशित व्यवहार गरिसकेपछि इस्यु के थियो, जम्मा मिडिया बन्द नगर, मिडिया बन्द गरेर पनि आफ्नो शासन सत्ता सञ्चालन गर्नको निम्तिमा गरिएको त्यो पहलो प्रयास होइन, कसले भन्छ होइन भनेर। अब यतातिर अब जस्तो होइन त्यो किसिमले आफू गर्ने, त्यस कारणले त्यस बेलाको सत्ता सञ्चालकको जिम्मेदारी हुन्छ नैतिक रूपले, गएर आफैले बन्दुक पड्काउनु पर्दैन, पोलिसी मेकर त आफै हो नि, आफूले जस्तो किसिमको पोलिसी बनाएको छ त्यही अनुसार मुभ हुने हो। तलका संयन्त्र कुत्तालाई टोक भने टोक्छ कुकुरले, आफूले घरमा पाले पाल्तु कुकुरले नि गऱ्यो भने टोक्छ, यता भने आउँछ, त्यस्तै हो, ट्रेन्ड हुन्छ। अब त्यही न पोलिसी भने त त्यही न हो, यी षड्यन्त्रहरू हुन् यिनीहरू। त्यस्तो तरिकाले मैले अवमूल्यन गरेर भन्न खोजे होइन कि अब यी सेना पुलिसहरू यिनीहरू भने त राज्यका षड्यन्त्रहरू हुन् नि, राज्यले नीति पोलिसी जस्तो बनाउँछ त्यही अनुसार प्रक्षेपण गर्छ, त्यही अनुसार जाने हुन् होइन। अनि चाहिँ त्यो घटना 23 गतेको घटना राज्यले गराएको नीति पोलिसी अनुसार प्रक्षेपित भएर भएको हो भन्नेमा दुनियाँ कन्भिन्स छ। अहिले पनि भनिरहेछन्, रोइरहेछन्, केपीलाई भनिरहेका छन् उहाँ प्रधानमन्त्री त्यस बेला हाम्रो छोरो मारियो, अब यसरी गरेर त्यस्तालाई हामीले के गर्ने हो, यस्ता चाहिँ नि फेरि अब बचेकालाई फेरि त्यो हत्या गर्नुहुन्छ र मत दिएर भनेर झापामा अहिले अभिव्यक्ति दिइरहेको देखिन्छ। भन्दाखेरि असहिष्णु व्यवहार सोच्नै नसकिने खालको गतिमा पुगे के महामारी चौथो स्टेजको क्यान्सर भयो, त्यसले गर्दाखेरिमा यिनीहरूबाट निकास आउने अवस्था छैन। अब चाहिँ अरू आहतै हुने हो, राहत हुने होइन देशलाई। त्यो हुनाले छनौट जनताले चाहिँ अहिले अत्यन्तै बुद्धि पुर्याएर अब गर्छु भन्ने खालका मान्छेहरूलाई नै अगाडि सार्न जरुरी छ। किनभने यस्तो किसिमको अब एक थरी केपीजीको यो रवैया, यो गतिविधि प्रष्ट देखियो। अब चैत 15 को घटनामा त चाहिँ अब प्रचण्डजी बाहिर भए पनि विशेष त अझ उहाँको रौतहटतिरका कता कताका गाडीहरू आएको थिए, त्यहाँ पार्किङ भएको थिए चाहिँ मतलब चाहिँ अब करिब करिब चाहिँ नि माओवादीका मान्छेहरू कार्यकर्ताहरू थिए त्यहाँ भन्ने टाइपको कुराहरू त्यो बेलामा मिडियाबाजी भएकै हुन्। अलिकति नभइकन हावा नचली पात त हल्लिन्न होइन। अब एकले अर्कालाई दोषारोपण गरागर गरे पनि त हो नि। सिंहदरबार जलाएको त माओवादीले हो, केपीले भनेको, सूर्यबहादुर थापाले भनेको, माओवादीले पेट्रोल पम्प प्रहार गर्ने तौर तरिकाहरू त उनीहरूसित मात्रै थियो, कसले गरे त्यो खालको कुराहरू पनि। अनि चाहिँ लास्टमा फेरि अन्ततोगत्वा प्युरिफाई रिफाइन रिफाइन गर्दै गयो, त्यहाँबाट फेरि बालेनतिर थुपार्यो, जसको कुनै बालेनको चाहिँ देखाउनु पर्यो हेर त्यो कुरा त सोझाएर मात्रै भनेर आरोप लगाएर मात्रै हुन्छ र उसले यो गरेको छ, गयो यो गर्यो, यो उचाल्यो, यो गर्यो, त्यो चिज त चाहिँ गर्न सके अवस्था छैन। भए भए छोड्दै यिनले छैन नि। त्यसो भए हुनाले अब यो जे कुरामा पनि जस्तो हरेक कुरामा क्या, हरेक कुरामा अब फेरि मिडियाकर्मी र चाहिँ यो अभियन्ता बिचकट्टीहरूको यिनीहरूको तिलको ताडी बनाएर चाहिँ व्याख्या अव्याख्या गर्ने जुन कुराहरू निकायहरू जति छन् नि हो त्यहाँनिर तिनीहरूको त्यसले पनि हुइम ल्याउने रहेछ, एउटा चाहिँ लहर चलाइदिने रहेछ, अनि चाहिँ हो न हो भन्ने त्यो खालको। जस्तो अहिले भनौँ न अब त्यति बेलाको चाहिँ नि बालेनलाई भनेर भने त्यही अभियन्ता मिडियाकर्मीदेखिबाट राजनीतिक दलहरूको चाहिँ नि र्युमरले बालेनलाई दोषी चाहिँ गराएका अवस्था हो। अब त्यस्तै गरेर चाहिँ उतातिर हेर त त्यो जेलभित्र पाँचवटा चाहिँ फलामका ढोकाभित्र बसेको अहिले रविको यति दर्दनाक यो जनताहरूसित चाहिँ उसको भोइस सुने मैले, पाँचवटा चाहिँ फलामका ढोकाहरूभित्र थुनेर राखेको मान्छेले के अरे चाहिँ के छ भन्दाखेरिमा घटना गराउने त्यो उ गर्ने कुरा आउँछ। मलाई त चाहिँ के छ भनेपछि म यदि ननिक्लिएको भए जेल पनि क्षति हुने रहेछ, आगो लाग्ने रहेछ, त्यो त प्रमाणित भयो। म त्यसैले त्यो चाहिँ सरकारले नै त्यस बेलाको चिठी दिएर मलाई बाहिर निकालेका हुन् क्षतिबाट बचाउनुको निम्तिमा भनेर उसले सफाइ दिइराखेको छ। यिन अब अझै पनि रुमर हुइयाँ चलाइरहेछन् कि जेल तोडेर भयो यसैले गर्दा कैदी भगायो भनेर। घिन लाग्दो यो चाहिँ जे आरोप लगाए पनि हुन्छ, जे भने पनि हुन्छ हो। त्यसैले के छ भने आफ्नो आलोचना भएको कुरा बुझ्दैन, अर्कालाई आलोचना गर्न खोज्छन्, तर पुष्टै गर न ल सहकारीमा यसो गरे। अहिले केपीजीको चाहिँ त्यहाँ चाहिँ भोइस अहिले डोर टु डोर कार्यक्रममा पनि अथवा त्यहाँ बोल्ने बेला पनि त्यही भनेको सुनिन्छ, यहाँ सहकारी ठगहरूको बिचमा र सहकारी बचाउनेहरूको बिचको हामीले त बचायौँ, यो गऱ्यौँ त्यो गऱ्यौँ, सहकारी ठगहरूले आएर चाहिँ यो गरेका छन् अथवा रासोपालाई प्रहार गर्नुभएको छ उहाँले जो डिजाइन गरेर। अब एक किसिमले भन्ने हो भनेपछिलाई अहिले धेरै मान्छेहरूको मैले कुरा सुन्छु, यो सारा प्रपञ्च गरेर हिजो एकजना वकिलको पनि ऊ अधिवक्ताको कुरा सुनिरहेको थिएँ मैले, सारा किन सहकारीको मेम्बर हुनुपर्छ, सहकारी को बढी भित्र भएको मान्छे हुनुपर्छ, त्यो दुइटै केही चिज छैन भनेदेखि त्यसले त्यहाँबाट ऋण लिनै सक्दैन कुनै। र रविको त्यहाँ ल्याप्चे सैचाप कहिँदैन कुनै केसरा केसरा कोलाएर हेरे केलाएर हेरेको छौँ, उनको कुनै केही छैन त्यहाँ। त्यो कुरा त सहकारी अब यो संसदीय छानबिन समितिले पनि भनेकै हो, सूर्य थापाको उहाँको इन्भल्भमेन्ट भएको प्रमाण कुनै फेला परिन। तर गोर्खा मिडियामा आएको पैसा चाहिँ सहकारीबाट आएको पैसा प्रयोग गरेको एमडीको हैसियतले प्रयोग गरेकोमा छानबिन जवाबदेहिता हुन्छ, हुन्छ त त्यहाँ त उसले हुन्छु भनेको छ मेरो केही भने भन निकाल ल्याऊ, मलाई चाहिँ जे गर्नुपर्छ गर। तर सहकारीबाट मैले ल्याएको त होइन नि, मेरो उपस्थिति मेरो हस्ताक्षर नै। अब चेक के अरे फरेन्सिक ल्याबमा चेक सिग्नेचर जस्ट उ गर्ने बेलामा फेक देखियो त्यहाँ होइन, हर चिजहरू प्रमाणहरू फेक देखिरहेछ। अब सहकारीवाला मान्छेहरूले चाहिँ नि जसले जसले निवेदन दिया भनेको छन्, हाम्रो निवेदन होइन, हामीलाई हाम्रो कृत्य गराएर चाहिँ पुलिसहरूले त्यो गरेर भनिरहेछ। हेर प्रपञ्च, हेर प्रपञ्च, उसले भनिरहेछ चाहिँ रविले चाहिँ नि सहकारीहरूको म भएँ भने असुली उपरि म गरिदिन्छु, लाग्यो पनि थियो आएबाट। अब त्यो सबै यिनी पुराना पुराना रिलेट त्यसमा चाहिँ कनेक्टेड छन् त्यहाँ, जस्तो जीबी राईहरूसित अथवा यस्ता। अब कतिपय त चाहिँ के अरे पार्टीकै चाहिँ माथिल्लो तहका अब मेयर एउटा थुनामा छन् होइन बागलुङका उनी होइन, भनौँ न अब सहकारी कति अरब रुपियाँको चाहिँ नि अपचलनमा उनी फसिरहेछन्। अब पार्टी एमालेका, अब त्यस्तै गरेर काङ्ग्रेसका, त्यस्तै एमालेका अरू ऋषि पोखरेलको चाहिँ नि पत्नीको कुरा सहकारीको कुरामा उनलाई चाहिँ एकै दिनमा चोखाइएको छ त्यहाँ। अब थोरै धरोटीमा धेरै भोल्युमको चाहिँ नि उनको हिनामिनाको चार्ज उनीपट्टि। अब त्यस्तै अब काङ्ग्रेसका पनि त्यस्ता धेरै नामहरू अहिले लिस्टिङ गरेर बाहिर चाहिँ नि मिडियाबाजी भइ नै राखेका छन् होइन। तर टोटालिटीमा अब रविको कुनै पुष्टि गर्न सक्नु पनि छैन, तर चाहिँ नि यो सबै रवि हो सहकारीको भन्ने अहिले पनि केपीजीले त्यहाँ होइन त्यो भन्दै गर्नुभएको छ। सहकारी डुबाउने र सहकारी बचाउनेहरूको हामीले त बचाउनलाई उनीहरूलाई त्यो गर्नलाई सारा सब पुरानाहरूले चाहिँ नि इन्भल्भमेन्ट छ। म यदि छानबिन मैले चाहिँ नि इन्भेस्टिगेसन गर्न पाउने हो भने मैले देखाइदिन्थेँ मैले सबै प्रुफ। त्यस्तो किसिमको जग जाहेर छ, दुनियाँले बुझिरहेको छ, सोझोभन्दा तल्लो स्तरको सबै मान्छेले बुझिसकेको छ अब के हो भनेर। त सारा चाहिँ नि आफ्ना मान्छे प्रयोग गर्ने, प्लेसमेन्ट गर्ने, उनलाई चाहिँ उठाउनु लगाउने, त्यहाँबाट आफू चाहिँ सहयोग लिने अथवा कुनै मानेमा कुनै बहानामा अनि आफ्नो राजनीति चलाउने हो त त्यही। अब त्यसको सार सबै थुप्रेर रविलाई हिजो आएको रवि लामिछानेमाथि कुनै पुष्ट्याइ, कुनै प्रमाण, कुनै केही छैन, उसले गरेको केही चाहिँ छैन, कसैलाई लागिरहेको छैन। 40-42 लाखले हस्ताक्षर गर्यो नि यो प्रपञ्च हो भनेर, किन भनेपछि त्यही लागेर त हो नि। भन्नाले अब अझै पनि त्यही किसिमको चाहिँ तेर्छ्याएर आफू मुक्ति लिने चोखी जान्छु, सारा सब सोचिरहेछ। कतिले भनिरहेछन् अहिले हिजो मिडिया मैले हेरेको थिएँ, अब झापैमा उहाँको चाहिँ गौरादह भन्ने चाहिँ एउटा चाहिँ नगरपालिकामा उहाँ त्यहाँ पत्रकारहरूले चाहिँ त्यहाँ सामान्यभन्दा सामान्य भेला भएका त्यस्ता मान्छेहरूसित इन्टरेक्सन लिने बेलामा टोटल मत चेन्ज गर्ने के अहिले चाहिँ केपीलाई हामीले 5 पल्ट जितायौँ, अब चाहिँ हामीले केपीलाई गर्दैनौँ, किनभने एमाले पनि सधैँ गरे हामी, तर अब सधैँ कति परख गरिरहने, उही के पायौँ र हामीले के भयो र, त्यस कारणले अब नयाँलाई दिएपछि नयाँपन केही आउँछ कि भन्ने छ। हामी त अब मत परिवर्तन भन्दैछन् त्यहाँ सबैजनाले, सबै हिजो दुईवटा पत्रकारले त्यहाँ दुईवटा मैले हेरेको थिएँ, त्यो देखाइरहेको थियो, जम्मै अधिकांश 95% को चाहिँ त्यही छ त भोइस। भनेपछि अब चाहिँ अझै पनि नबुझ्ने, म प्रति जनताको के अरे भावना के बनिरहेछ भनेर त ती कुराहरू हेरेर नजिक जाने बेला त हुन्छ हामी गर्छौँ त भन्छ त, जसले पनि सबैले भन्छ ओ मेरा त यति रहेछन् भन्यो, वास्तवमा परिणाममा चाहिँ के हुन्छ, खोक्रो हुन थाल्छ, हुन्छ। त्यस्तो आजित भएपछि त्यस्तो आक्रोश बढ्या छ मान्छेहरूको, त्यो चिज बुझ्नु पनि छैन। दोषारोपण कसलाई छ? जो जनताले चाहिँ यो सत्य छ, अहिले बालेनलाई यहाँबाट गएको छ नि काठमाडौँबाट, तर पनि कमसेकम चाहिँ गर्छु भन्ने युवा एउटा आएको छ महानगरमा चाहिँ आफ्नो चाहिँ उसले चाहिँ आफ्नो देखाएको हो, गरेर चाहिँ देखायो, सबै लागेर प्रहार गर्दा पनि ऊ चाहिँ अडिग भएर त्यो भावनाले एकपल्ट उसले देशलाई पनि केही गर्छ कि यहाँ यो हाम्रोलाई, त्यस कारण उसलाई एकपल्ट गर्ने हामीले भावना त्यो बनाएको छौँ भन्छ, जम्मैले त्यसरी भन्छ। उहाँले दोष लगाइरहनुहुन्छ, के दोष हो उसको, कहाँनिर छ? आज अमेरिकाले तारिफ गर्छ, पुरस्कृत गर्छ, केपीले यहाँ चाहिँ खेदाइ गर्नुहुन्छ, त्यो भनेको के हो? के इभ्यालुएसन हो? के गर्दै गरिरहेछ? गलत काम गर्नुको निम्तिमा सत्य कुरा उठाउनेलाई चाहिँ खेद्ने त्यही हो त। मलजल पो गर्नुपर्ने एउटा मेयरलाई प्रधानमन्त्रीले खेद्ने कुरा कहीँ ठिक थियो हिजो? हो, त्यो चिजले हेरिरहेछ क्या मान्छेहरूले। अब काठमाडौँमा मेयर महानगरमा काम गर्दा राम्रो गरे हुनाले एकपल्ट हामीले त भन्छ जनताले त त्यहाँ देख्छु म। त्यसो भए हुनाले अब केपीजीको जम्मै उल्टापाटी अब के भन्नु, त्यही त मैले जोड्न खोजेँ सुरुमा चौथो स्टेजको भइसकेपछि त्यो क्यान्सरलाई रोक्न सकिन्न, अब त्यो विस्फोट हुने नै त्यस्तै हो, त्यस्तै हो। त्यो चाल्ना चाल्ना जस्तो चाहिँ प्वाल बढी भइसक्यो नि, टालेर के टालिन्छ त्यहाँ, चाल्ना जस्तो भइसक्यो यहाँ त प्वालै प्वाल प्वालै प्वाल प्वालै प्वाल, एक ठाउँबाट टाल्यो अर्को ठाउँ चुइन्छ, अर्को ठाउँ टाल्यो, जति ढाँटे कुरो काटे मिल्दैन भन्छ नि, त्यही हो स्थिति। स्थिति पुरानाहरूले गर्दाखेरिमा आजसम्म गरेको रवैयाले सारा छर्लङ्ग भएको छ। अहिले अझ बढी थपिँदैछ, उजागर हुँदैछ, थपिँदैछ, उजागर हुँदैछ, थपिँदैछ, त्यो स्थिति छ। अझ ढाकछोप गर्न खोजेर ढाकिन्छ र त्वम शरणम जनतासित अब क्षमा मागेर साइड लागेर अब नयाँ तरिकाले जाम, देश बनाउने तरिकामा जाम, हामीले बिगारी छौँ, त्यो सबैले थाहा पाएछन्, हामीलाई लकेट्या पनि हुन्, फेरि हामी चाहिँ जाल प्रपञ्च गरेर केही गरेर पनि हामीहरू टालेटुले गरेर आउनु खोजे जस्तो जनतालाई झुक्याउन सकिन्छ कि भनेर लागेको थियौँ, तर सम्भव रहन्छ, सब थाहा पालेका छन् जनताले। अब त्यतातिर जानु हुने रहेछ, देश बनाउनेतिर जानुपर्ने रहेछ, विकासको कुरातिर गर्नुपर्ने रहेछ, अब नयाँ सिराबाट जाने भनेर भने बरु त्यसै चाहिँ गार्जियन हुने साइड लाग्ने, त्यस्तै जनतासित माफी मागेर चाहिँ गरेको भए दण्डको भागीदार हुनु पर्थेन होला, उत्तरार्धमा जेलमा सड्न पर्थेन होला, देश छोडेर भाग्न पर्ने स्थिति आउँथेन होला। मैले त त्यो देखिरहेको छु। यिनीमा कुनै कुनै हुन्छ, किन हुन्छ भन्दाखेरिमा ज्यादती भयो नि, अति भयो नि, अझ ढाँटछल गरेर फेरि पनि दोहोऱ्यो भने जुन चेष्टा छ नि मान्नेवाला छैन। ती एजेन्डा भएर बसिसक्यो, इतिहास भएर बसिसक्यो, त्यो कोटिन भने छ, त्यो इतिहास भोलि पढ्दैन जनताले, बसिसक्यो नि सारा इतिहास त। सारा आजको यत्रो मिडियाको युगमा सारा चाहिँ च्याप्टर खोलेर हेर्ने बेलामा जताततै छताछुल्ल कुकृत्यहरू चाङ बाई चाङ आइरहेका छन्, तिनलाई चाहिँ अब यथावत रहन दिन्छ नयाँ पुस्ताले। त्यस कारणले यो जोखिम छ, अझ बुद्धि पुर्याएर त्यो गर्दा बेस होला एउटा। अब प्रचण्डजीको कुरा भनौँ न, प्रचण्डजीको हिजो मैले सुने रुकुममा गएर के भन्नुहुन्छ भन्दाखेरिमा अब जेनजीहरूको त खासै अभिभावक त हामीलाई पो माने रहेछन्, जेनजीले त हामीलाई माने रहेछन्। अब मलाई प्रधानमन्त्री भएको भए हुन्थ्यो भन्ने चाहना उनको रहेछ। अब बडा जेनजीका अगुवाहरूले त प्रचण्ड नै प्रधानमन्त्री हुन अझै पनि पर्छ भन्ने अपेक्षा गरेको पाएँ। अब सबैको चाहिँ नि त्यस्तै माग हुने हो र जेनजीको त्यही अपेक्षा हो भनेपछिलाई भन्ने तरिकाले अग्रसरता आफ्नो फेरि पनि ख्वाब आफ्नो पनि चाहिँ त्यो देखाएको देख्यो। उहाँले इतिहास पढ्नुहोस् पहिला, आएदेखिबाट तपाईँले गरेको इतिहास के गर्नुभयो, के का लागि तपाईँलाई प्रधानमन्त्री बनाउने हो, तपाईँबाट देश र जनताले के अपेक्षा गर्ने हो, के सम्हाल्नु भयो, यत्रो विध्वंस गराउने, विध्वंस सुरुवातमै गर्नुभयो युद्धका बेला गएर, लौ त्यसलाई युद्धका बेला मानौँ, तर यतापट्टि आएर कमसेकम तदनुरूपको उद्देश्य अनुरूपको काम गरेर देश र जनताको हितमा उभ्याउन आफूलाई सकेका भए बहुमत पनि दिया हो नि, 64मा बहुमत पनि दिया हो नि, के गर्नुभयो त, सक्नुभयो त? बहुमत भएले गर्न सक्नुपर्ने हो कि होइन? विकृति गरेर नै जानु पर्यो। त्यसपछि यता आएर जति काम गरिरहेछ घिनताङ्गे फताङ बत्ती सिक्छ यस्तो यसो भन्दै साग गिर्दै गएको थाहा छैन, विकृति बढेर गएको थाहा छैन, आज चार्जहरू कति सोचिरहेछन् त्यो थाहा छैन। त्यसलाई अनदेखा गरिकन म पाएँ, मलाई पो म पो भन्नु जुन हुन्छ नि, यस्ता झिना मसिना झिझा सिन्कालाई के अरे कलेक्ट गरेर त्यो 70 बन्छ, दलिन बन्छ, त्यो थाम्छ त्यसले घर। त्यस्तै हो तपाईँको झिना मसिना चाहिँ अच्छा अच्छा आफ्ना कार्यकर्ता होनार पिलर गुमाउनु भएको छ र झिझा झिझा खेरेर के गर्नु भएको छ, यति दल यति घटक भयौँ, अब हामी बलियो भयौँ, हामी 70 बनियौँ भनेर कहीँ हुन्छ र त्यो 70? त्यस्तै हो क्या तपाईँको त्यो भावना। अब रह्यो कुरा ढाँट प्रपञ्च नगरिकन, जालझेल नगरिकन साँच्चैकै ओपिनियन भित्रबाट ल्याएर आफ्नो चाहिँ मतलब चाहिँ कुराहरू गर्छ कि त भन्नेतिर गएको भए एउटा कुरा हुन्थ्यो। ढाँट जाल प्रपञ्च छँदै पो छ, जेनजी त सबका छन्, मेरो जेनजी छ, सबैको आफ्नो आफ्नो 28 वर्ष मुनिका चाहिँ युवाहरू त जेनजी त हुन् नि हो, तिनीहरूले तिनी के कसका छैनन् र? अब तिनी आफ्नाले त भन्ने भयो नि त। मेरो छोराले बाउलाई चाहिँ नि मलाई चाहिँ प्रधानमन्त्री भयो हुँदो भन्नु भन्दैन, उहाँको त्यस्तै उहाँको आफ्नोले त भन्ने भयो नि। समष्टिमा रिजल्ट हेर्न पर्यो, किन लखेटी मागे हो, किन भागेको त हिजो किन भागेको, त्यो जेनजीले भगाएको हो कि होइन? आज जे त्यही जेनजीले जो लखेट्यो त्यही जेनजीले ओहो उसलाई प्रधानमन्त्री बन्नुपर्छ भन्छ, खातिर मान्यो कहाँ तिन, भोलि गर्नुपर्छ भनेर खातिर मान्नुपर्ने कहाँ थिएन, के गरिएको थियो, के दिइएको थियो र हिजो 20 वर्षसम्म आलो पालो म्युजिकल चेयरमा हुने बेलामा? यो न क्वेसन तेर्छौँ, यसको जवाब छ भने चित्त बुझ्दो किसिमले जनता कन्भिन्स गर्नुहोस्, होइन छैन भनेदेखिबाट तपाईँले सपना नदेख्नुहोस्। अब त बरु यदि देश र जनताको हितमा उभ्याउने हो भने अब नयाँ चाहिँ सिराबाट नयाँ चाहिँ के छ चेहरालाई, अब उही मान्छेले डर्टी गेम खेलेर यस्तो गराएको छ, उही मान्छेले हामी त अब झिना मसिना बटुलेर त नयाँ भयौँ हामी त अब भनेर भन्दै हिँडिरहेछ, हास्यास्पद छैन के नयाँ, उही चिज नयाँ हुन्छ यार। त्यस भए हुनाले फेर्न पर्यो त्यसका एजेन्डा, त्यसमा गएका विकृति सुध्रिन पर्यो, तब नयाँ हुन्छ। त्यो चिजतिरपट्टि जानुहोस् न चित्त बुद्धो ढङ्ग तरिकाबाट। मान्छेले त मान्छेको विवेक त सबैको छ नि, तब अल्मल्याएर अल्मलिन छ र अब दुनियाँ हामीभन्दा कैयौँ अगाडिकाले हेरिरहेछन्, फेरि देशी विदेशी छरछिमेकी शक्तिले त हेरिरहेछन्, त्यसै पाडा उपहार भैँसी उपहार दिन्छ, सम्मान खुबै गरे अब त्यो बुझ्नु पऱ्यो नि। ल गेरुवा वस्त्र धारण गरेर चाहिँ जसले देउता मान्दैन भगवान् मान्दैन भन्छ उसलाई चाहिँ पूजा अर्चना रुद्राक्ष लगाएर गराउँछ, त्यो बडो सम्मान गरे अब त्यो बुझ्नु पर्दैन व्यङ्ग्य। त्यो भावनाले मौका दिया हो क्या, दिन्छ मौका दिया बेलामा अलिकति केही सकारात्मक नतिजामुखी केही काम गरेर देखाएको भए ठिकै पनि थियो होइन। व्यक्ति स्वयंमा खतम कोही होइन, तर गरेको क्रियाकलाप खतम भयो त, क्रियाकलाप जनमुखी भएन, उत्तरदायी वहन भएको देखेन, एकाउन्टेबिलिटी देखेन, तथानाम जथाभावी तौर तरिका देख्यो। आज त्यो चिज मैले भने होइन, उहाँकै भित्रका सदस्यहरू लात हान्दै हिँड्दै किन गरेका छन्, खम्बा खम्बा खुला होइन, सँगै सहयात्री सहयोद्धाहरू किन भन्दाखेरि उहाँको गतिविधि भनी पनि रहेछन्, कति चार्ज लगाइरहेछन्, यतातिर नदोहोऱ्याम। अब चार्जहरू आइरहेका छन् मिडियाहरूमा सञ्जालमा, अब त्यसलाई अनदेखा गरेर चाहिने के छ भने जिब्रो लताएर चपाएर त्यसपछि त मलाई पो मानेका छन्, प्रधानमन्त्री त मलाई गराउनु खोजेको छन्। मैले के देख्दैछु थाहा छ, तपाईँहरूले गरेका कुकृत्यहरूको भण्डाफोर हुनेछ भोलि, भोलि छानबिन हुनेछ, भोलि चाहिँ के छ भनेपछि युवाहरू जागेका छ। अब तपाईँहरूका कुकृत्यहरू धोए पखाली के गर्नुहुने त्यता सोच्नुहोस्, त्यता सोच। पहिले नै 8 आना जग्गा चाहिँ विष्णु पौडेलले चाहिँ फिर्ता गरेर मुक्ति पाएको थिए नि, ललिता निवासको छोराको नाममा भएको जग्गा हो, त्यस्तो पहिले सोच्नुहोस् बरु।
बरु अलिक कन्सिडरेबल होला। अब त्यो थाहा भएको छ, जगजाहेर भएको छ। अब त्यसको पनि लोभ गर्दाखेरि ऊ शेरबहादुरजीले लोभ गरेर पैसा त्यत्रो रहेछ त्यहाँ, त्यही पछि भनिरहेछन् अहिले, त्यही रुँगेर बस्दाखेरि कुटे खाएको भन्छन् मान्छेले। लोभले लाभ, लाभले विलाप, यदि छोडेर गयो भए कुटे खाइन्थेन होला भन्छन् है। अब के कति सत्यता छ। अब त्यो हुनाले अब के छ भन्दाखेरि त्यही चिज लोभ गरेर अहिले पनि अझै पदको लोभ, अझै कलेक्सन गर्ने खालको लोभ गर्ने होइन कि हिजो गरेका विकृति सुधारको निम्तिमा ऊ मैले बताएँ विष्णु पौडेलको जस्तो गर्नुहोस् त उदाहरण भनेर बरु अलिकति रिस मा आक्रोश चाहिँ मतलब चाहिँ घट्ला र चाहिँ युवाहरूले भोलि चाहिँ त्यो आक्रोश, अहिले त आक्रोश त दबाएर राखिरहेछ, दिनदिनै आन्दोलन त हुन्न नि। 23-24 गते बिर्सिनु भयो, त्यस्तो दिन भोलि आउला कि आउन कुनै न कुनै दिन हो। त्यस कारणले त्यो परिकल्पना गरेर मात्रै अनि त्यसपछि त्यहाँबाट अगाडिको अझै पनि चाहिँ यत्रा यत्रा किन अहिले जेलमा आउनुपर्ने हो तपाईँहरू, जसले सम्हाल्न सकिन, जसले जिम्मा ल्याएको थियो ती मान्छेहरूमा चार्ज छैन, लखेटिएका होइन, चार्ज त त्यही हामीले देख्यौँ त त्यही हो, जेनजीले त लखेटिया देख्यौँ हामीले भनेदेखि आज लखेटिएको यस्ता केसमा लखेटिएका मान्छेहरू फर्केर आएर चाहिँ के छ भन्दाखेरि यो चाहिँ अहिले फेरि पनि जुरुक्कै उठेर म फेरि पनि एक नम्बर, फेरि पनि देश चलाउने ठाउँमा प्रधानमन्त्री भन्ने तौर तरिकामा चाहिँ ख्वाब राख्न सक्ने स्थिति हो र जेलमा हुनुपर्ने भन्दैछ त मान्छेहरूले। यस्तो अभिव्यक्तिहरू पनि देखिन्छ, यथार्थ त्यो हो त भनेदेखि त्यो नौबत भोलि आउन भन्ने छ। अझै पनि म पनि गरेर हुन्छ? हुँदैन, हुँदैन। पुरा चाहिँ चौथो स्तरको क्यान्सर भएको छ। बहिर्गमन साइड लगाएर गार्जियन भएर बसेर ल नयाँ सिराबाट नयाँ तरिकाले जाम भने अब आक्रोश कम मत्थर हुन्थ्यो। ऊ चाहिँ शेरबहादुरसित मत्थर भएको छ अहिले, शेरबहादुर देउवाजीसित जनआक्रोश कम भएको छ, किन बोल्दा बोले पनि बोली बाहिर अभिव्यक्तिहरू पनि छैन र चाहिँ के छ भन्दाखेरि फेरि पनि पदको लालचा पनि छैन, अब साइड लागेको अवस्था छ भने उसप्रति किन खन्निरहने त अब भनेर त होला नि जनआक्रोश अहिले चाहिँ च्यालेन्जिङ हिसाबले चाहिँ उनप्रति खन्नेको देख्दैन भनेपछि। तर चाहिँ यहाँ प्रचण्डजी र चाहिँ केपीजी त पालो पालो प्रधानमन्त्री चलाएका मान्छे, उहाँहरूले गरेको विकृतिका कारण यहाँसम्म पुग्या भन्ने चार्ज छ, चार्ज छ त। जे भने पनि प्रतिपक्षको भूमिका प्रचण्डजी भन्नु होला त्यति बेला त सरकारमा त म थिएन, प्रतिपक्षमा थिएँ, प्रतिपक्षको के भूमिका हो त? बिगार्न लाग्यो भने त्यस बेला खबरदारी गरेर यो भएन भनेर चाहिँ किन गर्न सक्नु भएन? जे कुरा पनि तिनवटा बसेर भित्र बसेर ढोका लाएर मिटिङ गर्दै भिजिट भिसामा चाहिँ बन्द गरेको थिएन उसले, यो रासोपाले हाउस बन्द गरे नि 3 महिनासम्म, तिनवटा बसेर भित्र बसेर चाहिँ पहिला आफू पनि समर्थन गर्नुभएको थियो, भित्र बसेर चाहिँ अब कहाँनिर सेयरिङमा कुरा मिल्यो, त्यहाँ आएर त होइन चलाउनु पर्छ हाउस। वाह, बुझ्दैन मान्छेले, जनताले तपाईँको भूमिका कस्तो थियो भनेर के गरिरहनु भएको थियो भनेर हेरिराखेको छ जनताले। त्यो हुनाले यस्तो चाहिँ नि गोलमटोल जाल प्रपञ्चबाट मानिहाल्छन् अब भन्ने नसोचे हुन्छ, नसोचे हुन्छ। सुधार कसरी हुन्छ, आफू सुरक्षित कसरी भइन्छ, भोलिको दिन खतरामुक्त कसरी हुन्छ त्यो सोच्नुहोस्। तपाईँहरू दुईटालाई विशेष त त्यो स्थिति देख्छु म। अब यो सुझाव मैले समष्टि सारा मिडियादेखिबाट सारा कुराहरूको चाहिँ मतलब सारमा देखेको कुरा, भएको कुरा, अनुभूत भएको कुरा मैले राखिदिएको छु यहाँ, तब ताकि तपाईँहरूलाई लोकतन्त्रमा त्यही हो नि। उजार उही एउटा कथा छैन, कथा छैन, एउटा राजालाई, एउटा राजाको कथा छ नि होइन। अब चाहिँ के अरे गएर के छ भन्दाखेरि राजाले गरेका क्रियाकलापहरू राजा जस्तो भए पनि राम्रो छ, राम्रो देखेँ भन्नुपर्ने आँखा चिम्म गरेर। अब त्यस्तै राजा नाङ्गो भएर हिँड्ने बेला भएर असल कस्तो राम्रो छ। अनि त्यस पछाडि चाहिँ बजारमा जाँदै गर्दाखेरि पुरा पुरा नेक्लेट नङ्गा भएर चाहिँ राजा गइरहेको बेला एउटा बच्चाले भन्यो कि के छ भन्दाखेरि सरकार त नाङ्गै पो हुनुहुन्छ त भन्ने बेलामा त्यहाँ गएर एक्सिडेन्ट भयो। राजालाई थाहा भयो कि के छ भन्दाखेरि म त यस्तो रहेछ हो। त्यस्तै इर्द गिर्दका भएका चाहिँ मतलब चाहिँ यी चाहिँ यिनी भजन मण्डली जुन छन् नि तिनले चाहिँ यी नेताहरूलाई पनि त्यस्तै बनाएको छन्। ए ठिक छ, किनभने उसबाट आशीर्वाद लिनुपर्छ, उस लिनु छ, उसबाट टिकट लिनु छ, उसबाट फाइदा स्वार्थ लिनु छ, उसबाट अगाडि बढ्नु छ। अनि उसले जे गरे भए पनि, उसले आची गरे भए पनि हलुवा भनेर खान्छ भन्छन् नि, त्यस्तै भएको छन् यिनी भजन मण्डली र उनलाई चाहिँ नि त्यही किसिमको राय सल्लाह सुझावहरू दिइराखेका छन्। र चाहिँ दुर्घटना भयो, आज निपुण नङ्गा नाङ्गो भइसक्यो, यिनी नाङ्गो भइसक्यो जनमानसबाट, यिनी नाङ्गो भएको छन्, यिनीले थाहा पाएको छैनन्, म त कपडा लाछु भन्ने जस्तो गर्छन्।
कहाँ छ ल मिडिया कोट्टाएर हेरौँ, युट्युबहरू सञ्जालहरू बाहिरबाट भित्रबाट भनिएका कुराहरू लगाइएका चार्जहरू यिनीप्रति तिनी क्षम्य छन्, तिनी क्षम्य छन्, तिनी डाइजेस्ट हुने खालका छन्। त्यस्तो स्थिति छ, नाङ्गे झार बनाएको छ भनेपछिलाई सचेतता आउन्न। अझै म त प्रधानमन्त्री हुने रे कसैले दुइटैको जमर्को त्यही छ, राम्रो गर्छु भन्नेलाई चाहिँ आलोचना गर्छन्, त्यो आफ्नो आलोचना भए केपीजीको त्यो देखिन्छ नि। अब जलाउने र भने जलाउने को हो, जलाउने को हो? ल त पुष्टि गर्नुहोस् त, जलाउने को हो? आफै हो, आफै हो भन्छ उसले, माओवादीले एमाले, एमाले माओवादी भन्छ, आफै हो भन्छ नि। अनि दोषारोपण त आफैमा छ त्यहाँ, उसले यति खायो उसले यति खायो, त्यो पनि आपसमा छ। छि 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 छि, घिनलाग्दो नाङ्गे जातै राजाको कथा नाङ्गो भएर हिँड्ने स्थिति छ। र पनि इर्द गिर्दकाले भजन मण्डलीले स्वार्थ अलिअलि भए लिएकाले के छ भने भोलि पनि फेरि जमर्को गरिरहेर भजन मण्डली बनिरहेछन्। वास्तवमा जनता असन्तुष्ट छ भन्ने कुरा अहिले चाहिँ गाउँ गाउँ किन त्यो चाहिँ प्रचण्डजीको रवैयाले पनि देखाउँछ, किनभने एक ठाउँको जनतालाई सन्तुष्ट गराउन नसकेर अहिले पाँचौँ ठाउँमा जाँदै जानुभएको छ चाहिँ रुकुममा चुनाव गर्न लड्नलाई। अब त्यस्तै केपीजीको जनताले फुला भनिरहेछन् अहिले के छ भन्दाखेरिमा चाहिँ अब त हामी आजित भयौँ, थाक्यौँ, आत्तियौँ, आएको अब हामीले चाहिँ पुरानालाई फेर्छौँ। एमालेमा जिन्दगीभरि सूर्यमा मत हाले मान्छे, तर पनि म अहिले चाहिँ नयाँलाई हेर्ने हो, यो खालको कुराहरू आइरहेछ, मिडिया देखाइराखेको छ सारा कुराहरू। त्यो हुनाले अब नाङ्गेधार त्योभन्दा कति हुनुपर्छ, अब रिजल्ट के आउने हो थाहा छैन होइन। त्यो भावनाले चाहिँ गर्दाखेरिमा अब यो स्थितिलाई नबुझेर नजरअन्दाज गरेर चल्नु म पाइ गरिरहनु बडो ठुलो विडम्बना म देख्छु। देश बिग्रिने र बिगार्ने काम यसै गरी भइराखेको छ। सुध्रिन्छ कहिले? गर्छु भन्नेलाई चाहिँ खेदाई, अब चाहिँ आफूले बिग्रिदियो भन्दा अर्को गर्ने छैन। सारा चिज आफ्ना आफन्तहरूको उठेका कुरा दाबदुब दाबदुब फाइल सबै लज्जा बोध भएको छ मलाई त हेर्दाखेरिमा। आफ्नातिरका उठेका छन् नि दबा छन्, आफ्नातिरका उठेका छन् दबा छन्, रविलाई मात्रै खेदेका छन्, बालेनलाई लट्ठी प्रहार गरिरहेका छन्, त्यति देखिन्छ। जसले सही सच्याउनुको लागि कुरा उठाउँछ नि त्यो चाहिँ खेदाइमा पर्छ। अर्को कुरा मैले हेर्छु, यसो हेर्छु, अब चाहिँ के छ भन्दा अब चाहिँ चुनाव अब यति नजिक आइरहेको छ, अझै पनि केपीजी भयो अनिश्चित छ, अझै हिजो पनि भन्दै हुनुहुन्थ्यो, अब कहिले सुनिश्चित हुने हो? अब बाँकी कति रह्यो? 21 गते चुनाव हो, आज के छ भन्दाखेरि 5 गते भए 16 दिन छ। 16 दिनमा चाहिँ पनि अब 3 दिन अगाडिबाट चाहिँ नि मौन अवधि भनेपछि अब चाहिँ के छ 13 दिन त बाँकी रह्यो, अझै पनि अनिश्चित भन्दै हो, कहिले सुनिश्चित हुने हो त? निर्वाचन आयोग सरकारले सबैले तयारी गरिसक्यो। हालाकि मेरो ओपिनियन त के हो भन्दाखेरिमा हिजो यत्रो घटना भएर अहिले बिचमा चुनाव हुनुपर्ने कारणमा नगइकन, त्यसलाई ट्रिटमेन्ट नगरिकन, त्यसलाई समाधान नगरिकन, छलफलमा नल्याए त्यनी कुराहरूलाई ल्याएर माझेर एउटा खाका नबनाइकन चुनावमा जान हुन्थेन नै हो मेरो त अहिले पनि त्यही हो। तर चुनाव त हुनुपर्छ नि, चुनाव हुनुपर्छ। तर चाहिँ नि चुनाव हुनुपर्छ भनेर दबाब दिनेवालाहरू पनि आफ्नो अवस्था हेरेर होला, आफ्नो कमजोरी पनि हेरेर होला, आफ्नो साग गिर्ने देखेर होला, अनिश्चितताका कुरा पनि गर्दै हुनुहुन्छ। जसले खोजिरहेछ थियो चुनाव, जो बहिर्गमन भएको थियो, निष्कासित भएको थियो, केही उपाय लाग्छ र हो कि भनेर चाहिँ नि प्रतिनिधि सभा पुनर्स्थापनको पनि माग पनि त्यहाँ मुद्दा पनि हालियो। अब भएन, अर्को एउटा मुद्दा आइरहेको छ अहिले फेरि पनि अझ विकृति गराउने खालको एउटा चाहिँ के छ भन्दाखेरि यो सुशीला कार्की चाहिँ कुनै प्रधानमन्त्री कुनै चाहिँ के छ भने वैध छैन, यसको लेजिटिमेट छैन, कुनै संविधानको धाराअनुसार भएको होइन, त्यो अमान्य हुनुपर्छ र उनले गरेको प्रतिनिधि सभा पुनर्स्थापन विघटन यो गलत छ, उनको राइटै होइन यो पनि भनेर त्यो खालको मुद्दा पनि फेरि परेको रहेछ। त्यसमा कारण देखाउ आदेश चाहिँ जारी भएको कुरा सर्वोच्चबाट आइरहेछ। यो कता कतातिर जाँदैछ, के हुन लागेछ कहीँ चाहिँ नि। अब किन सर्वोच्च सबै चाहिँ यही पुरानाहरूले अपोइन्टमेन्ट गरेका त्यहाँ चाहिँ न्यायाधीशहरू त हुन् नि हुन, हालाकि तिनीहरू के पनि आयो यसको प्रतिक्रिया, न्यायालयहरूबाट भएका व्यथितिहरूको प्रतिक्रिया के पनि आएछ, तीभित्रका वरिष्ठ अधिवक्ताहरूले नै भनिरहेको अवस्था हो। यत्र यत्र चाहिँ हामीले चाहिँ मिलाउँछौँ, पैसा दिन्छौँ, मुद्दा प्रभाव पार्छौँ भनेर त शम्भु थापाले भने पनि हुन्। र त्यसपछि गएर चाहिँ के छ भन्दाखेरिमा होइन, अब अहिले चाहिँ के छ भन्दाखेरि सर्वोच्चले अथवा अदालतहरूले गरेको फैसलामा अदालतहरू जलाइएको छ नि गएको भदौ 23 गते 24 गते, त्यो किन भयो यो समीक्षा हुँदाखेरि विभिन्न जिम्मेवार मान्छेहरूबाट पनि के सुन्छु म भने अहिले त चाहिँ के चाहिँ त्यो त्यति मात्रै भएको छ, प्रमाणहरू सर्व त्यस्ता जलाउने काम मात्रै, भोलि न्यायमूर्तिहरूलाई जलाउनु पर्ने स्थिति किन नआओस्? तत्कालीन सांसद सुनिल थापाको चाहिँ सुनिल शर्माको पनि अभिव्यक्ति, अब उहाँको त एउटा उहाँ त एउटा चाहिँ नि ऊ मात्रै हो, तर चाहिँ हरेक धेर सबैको त्यही भावना छ, या अति अति भयो, अति ज्यादती गरे यिनीहरूले भनेर भनेपछि त्यस्ता ज्यादती गराउने को हो भन्दा जसले नियुक्त गरेको थियो, किन त्यसको प्रुफ त छँदैछ नि। न्यायाधीश नियुक्त भए अनि धन्यवाद दिन बल्खु चाहिँ एमाले पार्टी कार्यालयमा गए, त्यो पनि त हो घटना छ। भनेपछिलाई अब तिनले कसको अनुकूल गर्लान्, तिनले कस्तो जस्टिस गर्लान् त? त्यो केपीजीले पनि सकारेको कुरा छ, बेला बेलामा भन्नुभएको छ भागभन्डाबाट हामीले न्यायाधीश नियुक्त गर्नाले राइट जस्टिस भएन पनि बोल्नु भएको छ। भन्दाखेरि गराउने आफै, भन्ने आफै, देखाउने आफै, त्यही गर्ने, यो सबै चिज विकृति गर्ने काम विगतका सत्ता सञ्चालकहरूबाट भयो नि, त्यसमा त दुविधा छैन। अब जनता चाहिँ सचेत भयो भने के त्यही नतिजा झेला चुनावमा फेयर भयो भने होइन धाँधली गर्ने, फेरि उयो त छँदैछ धेरै कुराहरू। म प्रचण्डजीले त भन्नुभयो मतपेटिका साटेर भयो भने चुनाव चाहिँ आफ्नो पक्षमा गराउनुपर्छ भनेर भन्नुभएको इतिहास रेकर्ड छ। भन्दा यति फ्रड, यति जनताको अनुकूल चलेर होइन कि जसरी फ्रड गरेर भए पनि शासन सत्तामा जाने, दोहन गर्ने किसिमको छ। जनता परख गर अब त्यो चिजलाई। म त के भन्छु अझै पनि यसलाई अलिकति पर सारेर यो राउन्ड टेबल कन्फरेन्स गरौँ, यी कुराहरूको चाहिँ नि निर्क्योल गरौँ, जुन धारा कानुनका धाराहरूमा आवश्यक संशोधनका कुराहरूमा त्यो तयार गरौँ र चाहिँ अगाडि जाऊँ त, अनि चुनाव गरौँ त, के फरक पर्छ र? अनि हुन्छ। अब सबै समस्या यथावत राखेर चुनावमा गएर नतिजा सकारात्मक आउला भन्ने मलाई लाग्दै पो लाग्दैन होइन। अब अहिले एउटा कुरा, अब त्यही अब यहाँ त के मिडिया अभियन्ता यो सारा कुराहरूको कुरा देखेर म छक्क पर्छु क्या। अब झन् भनौँ न, अब हिजो बालेनलाई चाहिँ नि सिंहदरबार आगो लगाउनेमा सोझा थिए, आर्मीले नै चाहिँ त्यसको जवाब दियो प्रेस कन्फरेन्स गरेर। त्यस्तै अहिले चाहिँ के छ भन्दा फेरि आयो मिडिया, लौ अस्ति चाहिँ के जुन आयो, अस्ति चाहिँ नि सेना दिवसको दिनमा जुन चाहिँ अमेरिकन सेनाहरू आएर चाहिँ आयो नि यहाँ, अब लगायो चार्ज। अब मिडियाकर्मी अगुवाहरूले पुरा आइगो पिटी परेड खेलिगो यहाँ चाहिँ नि खत्तम अमेरिकाले हस्तक्षेप गर्यो। अब अलिकति पर चाहिँ सीमा पारतिर चाहिँ चाइनाका सेनाहरू पनि आछन्, यतातिर चाहिँ नि के के हुने हो टाइपको कुराहरू विश्लेषकहरूको कुरा आयो। अहिले चाहिँ आर्मीले चाहिँ हाम्रो सेनाले चाहिँ जवाब दियो। यो त वास्तवमा सैनिक दिवसको दिनमा हामीलाई चाहिँ बढाइदिनको निम्तिमा उनीहरू आएर पेटी परेड खेल्ने, हामीले इन्भाइट गरेका हुन्छौँ, हामीलाई उनीहरूले उनकोमा इन्भाइट गरेका हुन्छन्, जाने आउने हुन्छ। बेलायतको आछ, भुटानको आछ, अमेरिकाको मात्रै त होइन नि। त्यो हुनाले यसमा गलत उद्देश्यका निम्तिमा गलत हो भन्ने गर्नु बेकार हो। यो त यस्तो हाम्रो परम्परा, हाम्रो परिपाटी, हाम्रो कल्चर हो, जाने आउने त्यो भनेर अहिले सफाइ दिइरहेछ आर्मीले। अब हेरौँ त यहाँ मिडियाकर्मी आफूलाई गिज्यो, आफ्नो आफ्नो प्रतिष्ठामा के हो त्यो अभिव्यक्ति, के हो, आँच आयो कि आएन, के बोलिएको त्यो, किन त्यसरी बटरिङ गरेर कुरा गर्न परेको छ? हाई के प्रचारबाजीको निम्ति चाहिँ नि आफूलाई हाइलाइट गर्नुको निम्तिमा गलतै कुराहरू उच्चारण गरेर त्यो हाइलाइट हुने हो कि लो लाइट हुने हो? त्यो आफू चाहिँ नि आफ्नो साख गिर्ने हो कि बढ्ने हो त्यसबाट? त्यसैले मिडियाहरूले, मैले भन्दै गरेको छु, मिडियाहरू सबै होइन, केही मिडियाहरू, सामाजिक सञ्जालहरू, अभियन्ताहरू, विचारकहरू, समीक्षकहरू, पार्टीका केही अगुवाहरू, अब यस विषयमा चाहिँ करिब करिब क्वेसन तेर्साको मैले केपीजीको भोइस पनि सुनेको थिएँ कता, यो के हो भन्ने तरिकाले। अब त्यहाँसम्मका मान्छेहरूले यसलाई चाहिँ होइन, अब चाहिँ अमेरिकापट्टि चाहिँ नि दोषारोपण सोझ्याएको जसरी बोल्या मैले सुनेको थिएँ। त्यो के का लागि हो, के कन्ज्युम हुन्छ उहाँ कन्ज्युम गर्नु खोजेको थियो? त्यो हुनाले यो सबै चिज यथार्थलाई भुलेर हामीहरू जुन अगाडि बढ्ने जुन जमर्को गर्छन् त्यो हाम्रो निम्ति प्रत्युत्पादक हुन्छ, अभिशापै हुन्छ, आघातै हुन्छ। यसमा पनि सोचौँ, जसले जसले गलत यथार्थ बोल्नु पऱ्यो क्या, सत्यतिर जाऊँ न, यो के का लागि हो, किन हो, के भएको छ, यसबाट हामीलाई हानि छ, नोक्सानी छ, फाइदा छ, के छ, किन के हामीले बोला बेलामा हामीले बोला बढाइको निम्ति आइदिन पऱ्यो हाम्रो सैनिक दिवसका दिन भनेर चाहिँ बोलाएपछि हाम्रो सेनाले इन्भाइट गरेपछि आउने कि नआउने? त्यति नबुझिकन के छ भन्दाखेरिमा ल अमेरिकन सेना ओर्ल्यो या त के के हुन्ला, चाइनाको सेना सीमा पारतिर आएको छ, एकदम मै हुँ भन्ने अभियन्ता विचारक सारा त्यो कतिपयको सुन्छु म, यो गलत चाँडै चाहिँ नि त्यतिका चाहिँ अगाडि बढेर कुरा गर्नुभन्दा बुझेर वास्तविकतामा कुरा गर्दा न त्यो बालेनले सिंहदरबार जलायो भन्ने चार्ज जुन गरेका थिए आर्मीले नि जवाब दियो, न चाहिँ आर्मी आएर उता अमेरिकाको आएर त्यो यस्तो त्यसो भन्ने अहिले चार्जहरू सोझाएका थिए नि, त्यही आर्मी हाम्रै आर्मीले जवाब दिइरहेछ यो यसरी हो। अनि त्यो बेकुफ कुरा गर्ने त बेकुफै भयो नि।
तिनीहरूलाई त हेर्ला नि यसले कति सत्य कुरा गर्छ, यसले कति गलत कुरा गर्छ भन्ने कुराहरू बस्यो बस्न हिस्ट्री बनेर। अनि त्यही हो अभियन्ता, त्यही हो विचारक, त्यही हो समीक्षक। त्यो हुनाले त्यसरी नजाउँ, सबैलाई भन्दिनँ, कतिपय यथार्थपरक गर्ने समीक्षकहरू, विचारकहरू, अभियन्ताहरू हुनुहुन्छ, हो त्यो तरिकाले जाउँ होइन। ए बडा चाहिँ बुझेको छु जानेको छु भन्ने, त्यसपछि जाँदा दोषारोपण अर्कालाई लगाइहाल्ने, कसैको भेटी खाएर हो कि भन्ने जस्तो पनि लाग्छ मलाई त। किनभने अगुवाहरूले नै त्यो किसिमको कुरा उठान गरे पनि त सुने मैले। अब उनीहरूको पक्षमा उठाउँछ भनेपछि हो छ कि त त्यहाँ छ कि त कनेक्टिभिटी। कतिपय म देख्छु क्या, अहिलेसम्म म चाहिँ फलाना ठाउँमा थिएँ, अहिले केपीजी यति विवादित, देशको एक नम्बर विवादित केपीजी हुनुभएको छ, देशी विदेशी सबैबाट देखिन्छ। अब अहिले एकजना चाहिँ त्यहाँ पूर्वको चाहिँ एकजना कुनै रासोपाको कुनै प्रदेशको कुनै कार्यकर्ता होइन, अब चाहिँ एमाले प्रवेश गरेँ म त, अब त भेटी चढ्यो त्यहाँ भन्ने बुझिन्छ, किनभने अथवा कुनै न कुनै आश्वस्त विश्वस्त भयो त्यहाँ, नत्र भने अहिले दुनियाँले नयाँ भन रोजिरहेछ, पुरानोलाई हामी गर्दैनौँ भन्दैछ ती झापाकै। अनि चाहिँ नि त्यो एकजना मान्छे अब कतिपय यसरी चाहिँ मान्छे छ नि त यहाँ त, किनबेच सांसद किनबेचदेखिबाट व्यक्ति किनबेच गरेर त्यसको सन्देश चाहिँ दिने खालका रवैया गर्न जानेका यिनीहरू छन् नि त, त्यो टाइपको होला नि। नत्र भने आज चाहिँ सत्यको खोजी गर्ने होइन, देशको लागि जनताको लागि राम्रोको खोजी गर्नेले त नयाँले ल्याएका एजेन्डा एकाउन्टेबिलिटी उनीहरूले कसरी भनिरहेछन्, अहिले कस्तो कुराहरू ल्याएछन् भने हामीले चाहिँ गर्ने कुरा कमिटमेन्ट करारनामा भनेको छ उनीहरूले, घोषणापत्र होइन करारनामा, हामीले चाहिँ जो गर्दैछौँ जनताहरूसित त्यो चिजमा हामीले अगाडि बढाइनौँ र गर्न सकेनौँ भने हामीलाई ब्याक हामीलाई गर्नु होला, अर्कोचोटि हामीलाई कुनै हिसाबले पनि हामीलाई सपोर्ट नगर्नु होला भनिरहेछन्। यस्तो किसिमको कमिटमेन्ट चाहियो नि त, गर्नेको त आउँछ नि, गर्नेको कमिटमेन्ट त्यो हो, त्यसरी आउनु पर्यो। चपाएर पुऱ्याएर अब आज चाहिँ हिजोका चाहिँ केही पुरानाहरूको कुरा चिप्लिएका छन्, कहिले कोही चाहिँ जुत्ता कारखाना चाहिँ के अरे हाम्रो जस्तो देशले जुत्ता कारखाना चलाउने हो भन्छन्, भनेको कुरो देखाइरहन्छ क्या मिडियामा। कोही चाहिँ नि अब एकदमसँग हामी त गरिबहरूको पार्टी होइन, हामी त चाहिँ के अरे गाडी घोडा चढ्ने सवारी गर्ने, हामी त सुकुम्बासीको पार्टी होइन, हामी त सम्पन्नतावालाको पार्टी हो भनेर बोलेका देखाउँछ क्या मिडियामा। अब त्यो बेलाको बोली कति घातक हुने रहेछ भनेपछि अहिले चाहिँ नि अहिले सबको सिम्पेथिक चाहिएको छ, सुकुम्बासीको पनि चाहिएको छ, सबैको चाहिएको छ। यो बेलामा स्वच्छ हुन गाह्रो भए देख्दैछु म। त्यो हुनाले बेलाको बोली त्यति अप्रिय हुन्छ, सामाजिक उसमा चाहिँ काम गर्ने मान्छेले अलि अड्कलेर जाने कोसिस गरौँ, चाहे अभियन्ता चाहे सबै। अघि मैले बताएँ यो तबका तहले आफूलाई लगाम लगाएर देश हितमा र जनताको हितमा के बोल्दा हुन्छ, र्युमर फैलिन गलत, सुधारतिर जान्छ, त्यसतिर जाउँ भन्ने चाहिँ मैले रिक्वेस्ट सबैलाई, अगुवा दलहरू, पुराना दलहरू, नयाँ दलहरूदेखिबाट सामाजिक अभियन्ता, पत्रकार होइन, सञ्जाल चलाउनेहरू सबैलाई म रिक्वेस्ट गर्छु कि यथार्थपरक ढङ्गको विश्लेषण कुराहरू गरौँ, नत्र भने चाहिँ आफैमाथि दाग लाग्ने हो, यो बेकुफ हो भन्छ मान्छेले जसले पनि। अनि देश सुध्रिन्छ कसरी? त्यो भयो बेकुफीतिर गर्न थाल्यो, जे गर्छ त्यसैमा ताली बजाउने हो र यो भएन भन्नसँग लोकतन्त्र त त्यो हो नि, हो त्यसरी जाउँ भन्ने सुझावहरू राख्दै म आफ्नो चाहिने भनाइहरूलाई अहिले यहीँ स्थगन गर्छु। फेरि अर्को चरणमा छलफल गरौँ न। नमस्ते, म देवीराम खनाल।